नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै शक्तिशाली विस्फोट, के कति क्षति भयो यसबारे सब जानकारी। जग्गा धनी पूर्जा बनाइदिने भन्दै 60,000 घुस लिने अमिन अख्तियारको फन्दामा। ई पासपोर्ट खरिदमा गडबडी के हो, अनुसन्धानको रडारमा को को पर्छन् यसबारे सब जानकारी। मधेस प्रदेशमा मानसिक स्वास्थ्य समस्या बढ्दै एक वर्षमा 1298 जनाको मृत्यु। 5000 भन्दा बढी औषधि पसलको प्रमाणपत्र रद्द। 3D mammography भ्रष्टाचार प्रकरण डाक्टर सङ्गीता कौशललाई सफाई, 6 जना दोषी ठहर। जुम्लामा ट्र्याक्टर दुर्घटना, के कति क्षति भयो यसबारे सब जानकारी। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङबीच भर्खरै भेटघाट, के के कुराकानी भयो यसबारे सब जानकारी। सिप परीक्षण नगरी भोलिदेखि साउदीले कामदार नलाने, सरकार भने मौन। र नेत्र विक्रम चन्द नेतृत्वको माओवादीमा चर्कदै मतभेद। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नापी कार्यालय चाबिलको 2 नम्बर नापी टोलीमा कार्यरत अमिन टोपजङ खत्रीलाई 60,000 रुपियाँ घुस दिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नियन्त्रणमा लिएको छ। अख्तियारका प्रवक्ता सुरेश नेउपानेका अनुसार खत्रीले जग्गा हालसाबी गरी जग्गा धनी पूर्जा बनाइदिन सहजीकरण गरिदिने भन्दै सेवाग्राहीसँग घुस मागेका थिए। यसबारे परेको सूचना तथा उजुरीको आधारमा आयोगको टोलीले निषेध निगरानी गरेको थियो। अनुसन्धानका क्रममा खत्रीलाई सेवाग्राहीबाट 60,000 रुपियाँ घुस लिइसकेको अवस्थामा बुधबार गोकर्णेश्वर नगरपालिका 4 माकालावासी स्थित नापी कार्यालय परिसरबाट नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ। त्यस्तै दर्शकबिन, जुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। कर्णाली राजमार्ग अन्तर्गत तातोपानी गाउँपालिका 3 लाछु गाउँ नजिकै भे 1 ट 8935 नम्बरको ट्र्याक्टर दुर्घटनामा परेको हो। जुम्लाका डिएसपी चिरञ्जीवी दाहालका अनुसार दुर्घटनामा मृत्यु हुनेमा तिला गाउँपालिका 4 का खबेन्द्र साईको मृत्यु भएको छ। यस्तै सोही ठाउँका देवमणि सार्की गम्भीर घाइते भएकी छन्। ट्र्याक्टर सडकबाट करिब 200 मिटर तल खसेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, अब सिप परीक्षण नगरी वैदेशिक रोजगारीका लागि साउदी अरब जान नपाउने भएको छ। बुधबारदेखि सिप परीक्षण पास नगरेका श्रमिक साउदी अरब जान नपाउने भएका हुन्। साउदीले नेपाली श्रमिकका लागि सिप प्रमाणीकरण निस्कन अनिवार्य गराएको छ। नयाँ व्यवस्था अनुसार बुधबारदेखि सिप परीक्षण पास नगरेका श्रमिकले साउदी अरबका लागि श्रम स्वीकृति पाउने छैनन्। साउदी सरकारले श्रम भिसा प्राप्त गर्न सिप प्रमाणीकरण कार्यान्वयन लागू गरेको जनाएको छ। यसका लागि श्रमिकले परीक्षा शुल्क 50 अमेरिकी डलर र पूर्व सिकाइ मान्यता आरपिएल शुल्क 50 अमेरिकी डलर गरी कुल 100 अमेरिकी डलर करिब 15,000 रुपियाँ तिर्नुपर्ने हुन्छ। सी प्रमाणीकरणका लागि श्रमिकले स्किल्स भेरिफिकेसन प्रोग्राम SVP online मार्फत आफ्ना आवश्यक प्रमाणपत्र अपलोड गर्नुपर्नेछ। त्यस्तै दर्शकबिन, नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक सञ्जीव गौतम कारागार चलान भएका छन्। मङ्गलबार विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले गौतमलाई पूर्वपरीक्षणका लागि थुनामा पठाउने आदेश दिएको हो। पोखरा विमानस्थल निर्माणको भ्रष्टाचार प्रकरणमा गौतम पनि जोडिएका थिए। तत्कालीन निर्देशक प्रदीप अधिकारीसहित गौतम विरुद्ध पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभियोग दायर गरेको थियो। गौतमबाट 6,73,99,648 रुपियाँ 59 पैसा असुल उपर गरी सजाय गर्न मागदाबीसहित अख्तियारले मुद्दा चलाएको थियो। अदालतले ठहरे बमोजिम हुने गरी गौतमलाई थुनामा राख्न आदेश दिएको छ। अधिकारीलाई भने यसअघि नै कारागार चलान गरिसकेको छ। त्यस्तै दर्शकबिन, कृषि क्रान्तिकारीबाट समाजवादी बाटोमा अघि बढ्ने नीति लिएको नेत्र विक्रम चन्द नेतृत्वको नेकपा माओवादीले केन्द्रीय सचिवालय सदस्य उमा भुजेल सिलु र अर्को नेता चन्द्रबहादुर खड्का असललाई पार्टीबाट निष्कासन गरेपछि मतभेद चर्किएको छ। नेकपा माओवादीका महासचिव चन्द्रको नेतृत्वमा एकीकृत क्रान्ति अघि बढ्न नसकेको र यसबारे समीक्षा गर्नुपर्ने कुरा उठाएपछि उनीहरूलाई निष्कासन गरिएको हो। 2069मा पुष्पकमल दाहालले नेतृत्व गरेको तत्कालीन माओवादीले क्रान्तिकारी बाटो छाडेको भन्दै नेत्र विक्रम चन्दसहित मोहन वैद्य, सीपी गजुरेल, रामबहादुर थापा बाहिरिएका थिए। 2071मा मोहन वैद्यबाट पनि अलग भई नयाँ पार्टी तत्कालीन नेकपा गठन गरेका चन्दले करिब 6 वर्ष सशस्त्र प्रकृतिका गतिविधि गरेका थिए। पछिल्लो समय पार्टीभित्र भुजेल र खड्काले महासचिव चन्द्र विरुद्ध फरक मत राख्न थालेपछि कारबाही गरेका हुन्। भुजेलले पार्टी गठनको 12 वर्ष भइसकेको अवस्थामा पार्टीले लिएको बाटोबारे समीक्षा हुनुपर्ने बताएपछि जिम्मेवारीबाटै हटाइएको बताएका छन्। एकीकृत क्रान्तिकारीका लागि पार्टी गठन भएको 12 वर्षभन्दा बढी भइसक्यो। पार्टीले जुन गति लिएर विचार प्रवाह गर्नुपर्थ्यो किन भएन भनेर समीक्षा गर्नुपर्ने मत राखेकी थिए। उनले भनिन्, कम्युनिस्ट पार्टी रक्षात्मक अवस्थामा पुगेको छ। समाजवादको बाटोमा अघि बढ्न कम्युनिस्ट शक्तिहरू एकताबद्ध हुनुपर्छ भन्ने मत राख्दा कारबाही भोग्नु पर्यो। भुजेल तत्कालीन माओवादी लडाकुको पूर्व कमान्डर एन्ड संविधान सभा सदस्य हुन्। उनी माओवादी महासचिव चन्दको विश्वासिलो नेताका रूपमा समेत परिचित थिए। त्यस्तै दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्रीहरू समेत अनुसन्धानमा तानिने सम्भावना भएको ई पासपोर्ट टेन्डर प्रक्रियाको अनुसन्धान अघि बढाएको छ। अनुसन्धान करिब टुङ्गिने चरणमा रहेका बेला अख्तियारले राजधानी विभागका महानिर्देशक तीर्थराज अर्याल र निर्देशक सुनिल कुमार केसीलाई पक्राउ पनि गरेको छ। उनीहरूलाई 4 दिन थुनामा राखेर अनुसन्धान अघि बढाउन विशेष अदालतले अनुमति दिएको छ। दुईजनाको पक्राउबारे अख्तियारले कुनै प्रतिक्रिया दिएको छैन। तर विशेष अदालतका प्रवक्ता कृष्ण शरण लामिछानेले सोमबारदेखि गणना हुने गरी दुवैजनाको हकमा 4 दिनका लागि म्याद थप भएको बताए। अख्तियारले विशेष अदालतमा उनीहरूलाई पेश गर्दा राजधानी छपाईमा भ्रष्टाचार जन्य कसुर गरेकोमा अनुसन्धान चलिरहेको उल्लेख गरिएको छ। अख्तियार सम्बद्ध स्रोतका अनुसार पासपोर्ट खरिद प्रकरणमा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासम्मलाई अनुसन्धानको दायरामा ल्याउने प्रयास भइरहेको छ।
पासपोर्ट खरिदका लागि समिति बनाउने निर्णय मन्त्री नारायण काजी श्रेष्ठले निर्णय गरेका थिए। कागजात हेर्दा त्यो बाहेक अरू प्रक्रियामा उनको भूमिका देखिएको छैन। बाँकी अपडेट अर्को भिडियोमा।